नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 111 अङ्कले घटेर बन्द भएको छ भने झन्डै 18 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। बजारमा एकाएक फ्रि फल भयो। बजारमा के कारण र कस्ता कम्पनीहरू चाहिँ घटे त? अब लागौँ मार्केट रिभ्यूतर्फ। मंगलबारको बजार 111.96 अङ्कले घटेर 2782.60 बिन्दुमा झरेको छ। आजको बजारमा 18 अर्ब 64 करोड 95 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 20वटा कम्पनीको मात्रै सेयर मूल्य बढेको छ भने 223वटा कम्पनीको सेयर मूल्य घटेको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा हिमालयन रिइन्सुरेन्स कम्पनीको सेयर 65 करोड 42 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने अपी पावर कम्पनीको सेयर 51 करोड 75 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा तीनवटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेको छ, जसमध्येमा तारागाउँ रिजेन्सी होटल, आत्मनिर्भर लघुवित्त वित्तीय संस्था र डोल्टी पावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेको हो। Three star hydro power company र कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर 9% भन्दा धेरैले बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा नेपाल फाइनेन्सको सेयर सर्वाधिक घटेको देखिन्छ। यस कम्पनीको सेयर मूल्य आज 10%ले घटेर बन्द भएको छ भने रिडी पावर कम्पनीको सेयर 8.58%ले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये होटल तथा टुरिज्म उपसमूहको परिसूचक झिनो अङ्कले सकारात्मक बन्दै गर्दा बाँकी रहेका अन्य 11वटा उपसमूहको परिसूचक भारी अङ्कले गिरावट भएको देखिन्छ। आजको बजारमा सर्वाधिक घट्ने मध्येमा ब्याङ्किङ, विकास ब्याङ्क, फाइनेन्स र इन्भेस्टमेन्ट उपसमूहको परिसूचक परेको छ। यी उपसमूहको परिसूचक 4% भन्दा धेरैले घटेर बन्द भएको हो। हाइड्रो पावर उपसमूह, जीवन बिमा र अन्य उपसमूहको परिसूचक 3% भन्दा धेरैले घटेर बन्द भएको छ भने उत्पादन तथा प्रशोधन उपसमूह र माइक्रो फाइनेन्स व्यापार उपसमूहको परिसूचक 2% भन्दा धेरैले घटेर बन्द भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
आजको बजार फराकिलो अङ्कले घटेर बन्द भएको छ। 111 अङ्कको गिरावट बजारमा हुँदै गर्दाखेरिको अवस्थामा बजारमा बिएफआई कम्पनीहरू चाहिँ सर्वाधिक घटेको देखिन्छ। आजको बजारमा ब्याङ्किङ, विकास ब्याङ्क, फाइनेन्स, माइक्रो फाइनेन्स चाहिँ 4% भन्दा धेरैले घटेर बन्द भइराख्दा इन्भेस्टमेन्ट उपसमूह पनि 4% भन्दा धेरैले घटेर बन्द भएको छ। यो अवस्थामा लगानीकर्ताहरू सूचक टिकाउने भन्दा पनि आफूमा आएको नाफा सुरक्षित गर्नेतर्फ केन्द्रित हुँदै गर्दाखेरि बजारमा बिक्री चाप बढेको लगानीकर्ताहरूको बुझाइ छ। यो घटाइ बजारले अस्वाभाविक घटाइ हो कि भन्ने लगानीकर्ताहरूको बुझाइ भइराख्दा जुन गतिबाट बजार घटेको छ सोही गति र सोही बिन्दुबाट चाहिँ बजार फेरि उठ्न सक्ने पनि उत्तिकै सम्भावना रहेको लगानीकर्ताहरूको बुझाइ छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, हालसम्मकै उच्च बजार पुँजीकरण कति हो? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ।
बजारमा एकाएक फ्रि फल भयो, यो के हो? यो यसरी घट्नुको कारण के छ? अहिलेको यो बिन्दुमा आएर बजार यसरी घट्नु जरुरी थियो?
जसरी पछिल्लो समय बजारले रफ्तारका साथ अगाडि आफ्नो यात्रा तय गरिरहेको थियो, तर त्यो 3000 बिन्दुको जुन अवरोध थियो त्यसलाई पार गर्न सकिराखेको थिएन।
हजुर
2800मा पनि त्यस्तै भएको थियो। 3-4 चोटि बजारले चाहिँ त्यो 2800को बिन्दुलाई तोड्न निकै मुस्किल मान्यो र यद्यपि त्यसलाई तोड्यो, बट 3000को बिन्दुलाई चाहिँ तोड्नलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो मानिराखेको स्थिति थियो।
हजुर
र त्यसबिचमा फेरि एउटा कुरा के पनि भयो भने सामाजिक सञ्जालमा र अब इन्भेस्टरहरू चाहिँ एउटा हेल्दी करेक्सन चाहिँ आवश्यक छ बजारमा भन्ने धेरै मान्छेहरू निस्किए कि, र त्यो अब उनीहरूले भन्ने मात्रै होइन कि बाई सेल अर्डर नै एकदम नराखेर चुप लागेर हात बाँधेर बसिदिएको अवस्था रह्यो कि।
हजुर हजुर अवस्था देखियो। हजुर
अब त्यसले गर्दाखेरि पनि अब उनीहरू एकतर्फी चाहिँ बजार घट्छ भन्ने जमात बढ्दै गइरहेको थियो।
हजुर
अनि त्यहाँबाट अब त्यो अनि त्यस पछाडि त्यसले मानसिकता अलिकति कमजोर बनाउँदै लग्यो र त्यस पछाडि बिस्तारै नभन्दै अब यो साउन पनि सकियो र भदौ पनि सुरु भयो र त्यस पछाडि चाहिँ बजारमा कारोबार रकम पनि बिस्तारै घट्दै गयो र घट्दै गएको कारोबार रकमले चाहिँ अब आउने दिनमा केही बजार चाहिँ तल झर्छ कि भन्ने सङ्केत चाहिँ पहिल्यै गरेको हो। यद्यपि यत्रो सेन्चुरी नै मार्ला भनेर चाहिँ हामीले चिताएको थिएनौँ, जुन चाहिँ असाध्यै धेरै ठुलो फराकिलो अङ्कको गिरावट, जसरी सेयर बजार बढ्यो त्यसै गरी अहिले चाहिँ तल फल हुँदै गर्दाखेरि लगानीकर्ता पक्कै विचलित भइराखेका छन्।
हजुर हजुर
तर एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भनेदेखि अहिले झर्दै गर्दाखेरि पनि कारोबार रकम चाहिँ कम्तीमा पनि 20 अर्बको हाराहारीमा भइराखेको छ र यसलाई चाहिँ एकदमै राम्रो मान्नुपर्छ र धेरै घट्छ जस्तो मैले चाहिँ अनुमान गरेको छैन।
हजुर। डराउने अब बजारको एकदमै उत्साहजनक रूपमा अब यसरी नै बढ्यो भने चाहिँ बजारले एउटा रौनकता हुन्छ, उत्साह हुन्छ होइन। जुन किसिमसितको त्यो तुलनात्मक रूपमा हेर्दाखेरि घट्दाखेरि अझ धेरै लगानीकर्ताहरू तर्सिने अवस्था चाहिँ सिर्जना हुन्छ। एकाएक यसरी बिक्री चाप चाहिँ किन बढ्यो, के कारणले हो, के हो त भन्ने उमा चाहिँ अलिकति बेच्न आवश्यक नभएका स्टकहरू पनि त्यत्तिकै बेच्नलाई चाहिँ हतार गरेको हो कि लगानीकर्ताहरूले भन्ने जस्तो पनि देखिन्छ बजारमा। अब यस्तो चाहिँ किन हुन्छ, के कारणले चाहिँ यस्तो भावना चाहिँ सिर्जना गराउँछ लगानीकर्ताहरूलाई?
होइन, यो पहिलेदेखिको ट्रेन्ड नै यस्तै छ। बजार बढ्दा पनि एकदम ऱ्यापिडली बढ्ने, घट्दा पनि त्यसै गरी घट्ने र अब स्टेबल तरिकाले बजार चाहिँ गइराखेको स्थिति चाहिँ सायदै देख्न सकिन्छ होइन, या त साइडवेजमा गएको बेलामा त्यस्तो देख्न सकिन्छ, नत्र बजार बढेर गएर अनि त्यही लेभलमा साइडवेजमा जहाँ गएको चाहिँ बिरलै मात्रै देख्न सकिन्छ। अब हामीले चाहिँ जहिले पनि के भनेदेखि अब तपाईँहरूले स्टक चुज गर्दाखेरि फन्डामेन्टली स्ट्रङ राम्रो कम्पनीहरू जसले चाहिँ डिभिडेन्डहरू दिन सकोस् त्यस्ता कम्पनीहरू छान्नुहोस् भनेर हामीले भन्दै आउँछौँ होइन, भन्ने गर्छौँ। अब आजको मार्केट हेर्नुभयो भने त्यही स्टक्स चाहिँ सबैभन्दा बढी प्रेसरमा होइन, ब्याङ्किङमा त्यस्तै धेरै ठुलो प्रेसर छ, यसै गरी विकास ब्याङ्कमा त्यस्तै ठुलो प्रेसर छ, माइक्रो फिनान्समा त्यस्तै ठुलो प्रेसर छ।
तिनै नै प्रेसर पर्यो। हजुर
फिनान्सको त ल कुरा आफ्नो बेग्लै ठाउँमा भयो, बरु फिनान्सलाई त्यति धेरै प्रेसर परेको देखिएन होइन।
हजुर
तर अब झन् ब्याङ्किङले चाहिँ भर्ती बजार उठाउन पनि जग ब्याङ्किङले नै बसाल्यो, अहिले बजार खसाल्ने बेलामा पनि उसैले भूमिका बढी खेलिराखेको देख्न सकिन्छ। यद्यपि अब यो एउटा अवसर पनि हो, जसले करेक्सन खोजिरहनु भएको थियो उहाँहरूलाई त भित्र छिर्नको लागि त एउटा राम्रो मौका हो नि होइन। र अब अर्को कुरा के भनेदेखि हामीले पछिल्लो समय ब्याङ्करहरूको कुरा सुनिरहेका छौँ, सेयर लोनको डिमान्ड असाध्यै बढेको छ, संस्थागत लगानीकर्ताहरू छिर्ने प्रयास गरिरहेका छन्, उनीहरूलाई छिर्नको लागि पनि यो अवसर दिएको जस्तो लाग्छ।
हजुर, पक्कै पनि अलिकति मैले पनि त्यहीँनिर नै जोड्न चाहिरहेको थिएँ। अलिकति टेक्निकल्ली हेर्दाखेरि अब हामीले जुन किसिमसित ग्याप थियो बजारमा 60 र 80को बिचमा देखिएको ग्यापलाई एउटा सम्बोधन गर्छ कि बजारले करेक्सन आउँदै गर्दा यो बिन्दुमा आउँदाखेरि साइडवेज होला कि भन्ने एउटा अपेक्षा थियो। तर त्यस पछाडिको ब्रेकमा हामीले झर्दै गर्दाखेरिको सपोर्ट हेर्दाखेरि 2806को बिन्दुको वरपरतिर आउँदाखेरि एउटा सपोर्टलाई एउटा टेका लगाउँछ र बजारले एउटा राम्रै फर्किने बाटो चाहिँ गर्ला, एकदमै धेरै करेक्सन भयो भने भन्नेको थियो। तर ती दुइटै सपोर्टहरू, ती ग्यापहरूलाई नै पुरा व्यवस्था गरेर आज बजार झऱ्यो।
अब यसलाई अब प्राविधिक रूपमा हेर्दाखेरिको यो बिन्दुहरूलाई यो सम्बोधन गर्दाखेरिको स्थितिलाई अब हामीले कसरी हेर्ने र के कसरी बुझ्ने, के छ अब बाटाहरू?
हामीले यस अगाडिको भिडियोहरूमा पनि लगभग यो मार्केट 2900बाट 3000को बिन्दु जाँदै गर्दाखेरि हामीले त्यतिखेर पनि स्ट्राटेजीको कुराहरू गरेका थियौँ होइन। स्ट्राटेजीलाई कसरी मेन्टेन गरेर राख्ने र त्यो समयमा चाहिँ कसरी चाहिँ अगाडि बढ्ने भनेर। त्यसै गरी 3000बाट केही समय साइडवाइज जान्छ होला भन्नेको बेलामा पनि हामीले के कुरा गरेका थियौँ भने यतिखेर भनेको चाहिँ केही आफूले जुन नाफा कमाएको स्ट्रक्चरमा चाहिँ नाफालाई सुरक्षित गरेर फन्डामेन्टली राम्रो कम्पनीमा लाग्ने भनेर हामीले त्यसरी नै सुझाव गरेका थियौँ होइन। अब अहिले तपाईँको यो करेक्सन आउँदै गर्दाखेरि हामीले हिजोको न्युज लेटरमा चाहिँ गएको दिनको लागि चाहिँ न्युज लेटर कस्तो बनायो, कस्तोमा थियो भने 2880लाई चाहिँ हामीले चाहिँ एउटा माइनर सपोर्ट भनेर राखेका थियौँ र हाम्रो मेजर सपोर्ट त हाम्रो मुनि जुन ग्रिन जोनै बनाएर देखाएको थियौँ 2750देखि 2800को रेन्ज होइन।
हजुर। हजुर।
अब हिजो भन्ने हो भने हिजोको बजार हेर्नुहुन्छ भने तपाईँले 2880को रेन्जलाई चाहिँ भन्नाले त्यो बिन्दुलाई चाहिँ सर्टेन एउटा झिनो रियाक्ट चाहिँ गरेकै हो है, किनभने त्यहाँबाट चाहिँ अलिकति माथि गएर चाहिँ बन्द भएको बजार हो हिजोको।
गरेछ।
अनि तर त्यो भनिरहँदाखेरि हिजोको बजारमा एउटा के देखियो भन्दाखेरि हाम्रो लामो क्यान्डल जुन है त्यसमा चाहिँ बेरिस मोमेन्टम हाई भएको भनेर हामीले बुझ्छौँ प्राविधिक रूपमा।
हाई देखिया छ। हजुर।
त्यसै गरी त्यो बेरिस मोमेन्टम हाई हुँदाखेरि अनि र आजको बजार हेर्छौँ भने आजको बजार पनि बेरिस मोमेन्टम हाई छ। अब यति सबै कुरा गरिरहँदाखेरि यसमा एउटा सकारात्मक पक्ष चाहिँ के हो भन्दाखेरि कारोबार रकम हाम्रो जस्तो कि हिजोको दिनमा त 28 अर्बसम्म आइसकेको कारोबार रकममा आज हाम्रो 17-18 अर्बको कारोबार रकम आइरहेको छ यो।
कारोबार भएछ। हजुर।
अनि अब यसलाई चाहिँ कसरी हेर्न सकिन्छ भन्दाखेरि बजार घट्दै गर्दाखेरि एउटा बेरिस मोमेन्टम त हाई देखियो, अघि सरले पनि भन्नुभयो हाम्रो हाई क्याप कम्पनीहरू चाहिँ आज बढी मारमा परेका छन् भनेर। हाई क्याप कम्पनीले चाहिँ तपाईँको इन्डेक्समा त बहुत भनौँ भूमिका खेलिरहेको हुन्छ भनेपछि आज हाई क्याप कम्पनीहरूमा चाहिँ मार पर्दाखेरि इन्डेक्स यति साह्रो बेरिस मोमेन्टममा आएको र तर हामीले कारोबार रकम हेर्छौँ भने जम्मा 18 अर्बको हाराहारीमा छ।
ठुलो।
अब मैले ठ्याक्क जोड्नुपर्ने कुरा अथवा राख्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि अन्टिल एन्ड अनलेस हाम्रो बजारले चाहिँ यसभन्दा अगाडि बनाएको एउटा स्ट्रक्चरहरू छ त्यो स्ट्रक्चरहरूलाई ब्रेक गर्दैन तबसम्म आत्तिनुपर्ने स्थिति चाहिँ छैन। मैले अघि पनि जोडेको 2750देखि 2800सम्मको जुन हाम्रो टेवा क्षेत्र छ आज त बजार त्यहीँभित्र छ है।
हजुर।
अब भोलिको बजारले यदि त्यो टेवा क्षेत्रलाई पनि तोडेर तल जान्छ भने त्यहाँ स्ट्रक्चर ब्रेक भएको देखिन्छ र त्यतिखेर त अलिकति विचारै गर्नुपर्छ होइन।
डराउने कुरा। हजुर।
तर मैले चाहिँ पछिल्लो समय सकारात्मक माहौलको बिचमा प्लस हाम्रो चाहिँ अब यो भनौँ न हुन त एक महिना छ भन्ने कुरा गरिएला तर चाडबाड पनि नजिकै गर्दाको समयमा चाहिँ के देखिरहेको छ भने अब केही समय बजार चाहिँ भनौँ न 2-3 दिनको कारोबार बजार चाहिँ कारोबार दिनको बजार चाहिँ साइडवेजमा रहेर पूर्ण एउटा सकारात्मक लय समात्छ कि भनेर चाहिँ एउटा मेरो आफ्नो मनो एनालाइसिस चाहिँ छ होइन। मैले चाहिँ त्यसरी हेरेर आएको छु बजार अहिले।
हजुर। अब यहाँनिर आउँदाखेरि अब हामी अब यति छोटो दिनकै अन्तरालमा हामी 200 भन्दा तल ठुलो अङ्कले करेक्सन बजारमा भइसकेको अवस्था छ। अबको बजारले पनि हुन त अब हामीले प्रक्षेपित कुराहरू गर्दै गर्दाखेरिको अवस्थामा अब हामीले तपाईँले भन्नुभएको छ 50 भन्दा मुनिको बिन्दुमा जाँदाखेरि अब सोच्न पर्ने अवस्था आउँछ। अब त्यो स्थितिमा आउँदा त लगानीकर्तालाई धेरै क्षति भइसकेको हुन्छ। 3000मा किनेका लगानीकर्ताहरू त धेरै क्षति, त्यति बेला स्टप लस गर्ने कि फेरि कसरी हेर्न सकिन्छ त्यो बिन्दुलाई चाहिँ?
अब यस्तो हुन्छ हेर्नुहोस् है, 3000मा त्यस्तो कुरा गर्ने हो भने त उता 3200मा छिराए मान्छेहरू पनि त 2800मा किन है।
हजुर।
बजारको नियत के छ होइन, बजारमा आफूले कसरी लगानी गरिएको छ त्यो कुराहरू पनि आउँछ क्या होइन। त्यसो भने त त्यो अगाडि 3200को मार्केटमा पनि त त्यस्तै त थियो होला नि त होइन। हामीले त्यसरी लिनु भएन। अब उहाँहरूले चाहिँ कुन कुन समयमा कसरी नाफा गर्नुभएको छ त्यो त उहाँहरूको स्ट्राटेजी छ नि त। अब 3200 के छ 3000मै उहाँहरू सबै आफ्नो ठुलो फन्ड 3000मै छिर्नु भएको छ भने त त्यहाँ त उहाँहरूले केही नहेरिकनै छिर्नु भएको हो भनेर बुझ्नु पऱ्यो।
हजुर हजुर।
भनेपछि त उहाँहरू स्वतः घाटामा हुनुहुन्छ भनेर अहिलेको यो प्रेजेन्ट मार्केटसम्म है, लङ टर्ममा त उहाँहरू कहाँ घाटामा फाइदामै हुनुहुन्छ होइन।
हजुर
प्रेजेन्ट मार्केटमा हेर्दाखेरि चाहिँ तत्काललाई त घाटामा देखिन्छ। तर कुरा के हो भन्दाखेरि हामीले हिजै पनि भनेका थियौँ र अघि पनि मैले अगाडि छोटो जोडेको थिएँ, नाफा सुरक्षित गर्दै राम्रो कम्पनीमा छिर्यो भने चाहिँ हामी त सफल अथवा सुरक्षित लगानी गर्न सकिन्छ भन्ने कुरा गऱ्यौँ।
हजुर हजुर।
होइन, अहिले पनि मैले हेर्ने जति पनि हुनुहुन्छ तपाईँहरूले स्टक चाहिँ अब पछिल्लो समय 3000लाई तोड्दै गर्दाखेरिको बिन्दुमा प्रवेश गरेर चाहिँ बाई गर्नु भएको छ, अलिकति माथिल्लो मूल्यमा तपाईँको परेको छ भने चाहिँ तपाईँले अहिले पनि मेरो भनाइ चाहिँ त्यही नै रहन्छ, स्टप लस चाहिँ प्लिज नगर्नुहोस्।
अहिलेको स्थिति
अहिलेको स्थितिमा, किनभनेदेखि यो बुल इयर हो। बुल इयरमा चाहिँ कुनै न कुनै दिन तपाईँको स्टकको मूल्य फेरि आउँछ। पछिल्लो समय पनि हामीले देख्यौँ धेरैवटा स्टकहरूले चाहिँ पछिल्लो बुलको मा बनाएको हाई प्राइसको रेकर्ड ब्रेक गरेर माथि गए, होइन, ब्रेक गरेर गए भनेपछि त्यतिखेरको मूल्यलाई ब्रेक गरेर गएको स्थिति छ भने अहिलेको मूल्यलाई ब्रेक नगर्ला भनेर तपाईँले नचिताउनु भयो हुन्छ।
हजुर,
एकछिनको लागि होल्ड चाहिँ गर्नुपर्छ है अब, होइन, केही समय। अब तपाईँ एकदमै सर्ट टर्म प्रफिट एकदम एक्टिभ ट्रेडर हुनुहुन्छ भने त यस ठिक छ, बट तपाईँ इन्भेस्टर हुनुहुन्छ, केही समय तपाईँ वेट गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँलाई माथिल्लो मूल्यमा परेको छ भने तपाईँको प्राइस आउँछ, प्लिज स्टप लस चाहिँ नगर्नुहोस्, होइन।
अलि ढिलो।
एक्ज्याक्टली। हामीले पनि अधिकांश जो कन्ट्याक्टमा आउनु भएको छ अथवा भनौँ न सर के गर्दा ठिक होला यस्तो बजारमा भन्ने व्यक्तिहरूलाई चाहिँ हामीले पनि तपाईँ मिड टर्मको लागि सोच्नुहोस्, सर्ट टर्मको लागि नसोच्नुहोस् भनेर नै हामीले चाहिँ त्यही अनुसार नै भन्दै आइरहेको छौँ।
हो हो
हजुर, हो, पक्कै पनि। अब बजारमा अब लगानी गर्दाखेरि घट्ला र बढ्ला भन्ने अपेक्षित हजुर हजुर पक्कै हो, यो कुरालाई चाहिँ मध्यनजर गरेर जति बढ्ने हामीले अपेक्षा गरेर खरिद गरेका छौँ, घट्ने पनि उत्तिकै अपेक्षा हुनुपर्छ होइन, सम्भावनाहरू राख्नुपर्ने हुन्छ।
त्यो त सुन्दर पक्ष हो नि, स्टक मार्केटको यतिखेर अवसर हो नि, होइन, सम्भावना हुन्छ।
त्यसलाई चाहिँ अलिक मापन गर्नु पर्यो भन्ने कुरा चाहिँ हो। तर आज अलिकति डराउन पर्ने र अलिकति लगानीकर्ताहरू तर्सिएको विषय अब तपाईँले भन्नुभएको छ, ठुला र अलिकति दरा बलिया कम्पनी बढे र बजार बलियो भयो भन्ने रहँदा रहँदै आजको बजारमा तिनै कम्पनीहरू चाहिँ अग्रता लाउँदै अगाडि झर्न थालिसके पछाडि त्यसले बजार कमजोर भएको हो कि भन्ने लगानीकर्ताहरूमा पर्न गएको छ। अब यसलाई कसरी बुझ्ने? अब केही समयदेखि अलिकति भोल्युम डाउन भइरहेको स्थिति थियो अस्वाभाविक रूपमा, जुन किसिमसित हामीले चार्ट नै हेरेका थियौँ 30 अर्बसम्मको कारोबार भएको अवस्थामा एकाएक अर्को दोस्रो कारोबार दिनमा चाहिँ 34 अङ्कले भोल्युम डाउन भएको थियो पर्सेन्टले, हजुर 34%ले एकाएक आजको भोलि भोल्युम डाउन हुँदाखेरि यो चाहिँ किन भएको छ, यसमा चाहिँ ठुलो संस्थागत लगानीकर्ताहरू किन आएको छैनन् भन्ने विषयमा पनि अर्को पाटाहरू थियो होइन संस्था।
34% हो हो,
अब यो चाहिँ के सस्तोमा सेयर खोज्नको लागि कुनै केही हुँदैछ कि बजारमा, यो नबुझेका कुरा आन्तरिक कुराहरू केही छ कि के छ?
पक्का। त्यो पनि अब किनभनेदेखि एउटा कुरा त फेरि पनि मैले दोहोऱ्याउँछु कि मेरो चाहिँ जब त्यो 30 अर्बको भोल्युम भयो, मैले समाचारमा लेखेको थिएँ, नेप्से सूचकले चाहिँ रेकर्ड ब्रेक गर्न 50 अर्ब रुपियाँ पैसा दैनिक कारोबार चाहिन्छ, किनभने भोल्युम चाहिँ त्यसरी बढ्नुपर्छ भनेर हामीले पछिल्लो समयका बुलका जसरी चाहिँ कारोबार रकम बढ्थ्यो त्यसलाई चाहिँ भनौँ न ती तथ्याङ्कहरूलाई हेरेर भन्दा त्यो अनुमान गरेका थियौँ।
हजुर,
त्यो 30 अर्बभन्दा बढी कारोबार रकम बढ्न सकेन, जसको कारणले गर्दाखेरि सूचकले रेकर्ड ब्रेक गर्न सकेन। र अर्को कुरा चाहिँ हामीले बेला बेलामा भन्दै आइरहेछौँ कि नेपालको मार्केटमा दुईवटा सिजन एकदमै असाध्यै बढी देखिन्छ, एउटा डिसेम्बर एउटा जुलाई, र जुलाईमा इफेक्ट देखिहाल्यो, अब राम्रो देखियो होइन।
राम्रो देख्यो,
अब किन नबेच्नुहोस् भनिरहेको छु भने डिसेम्बर आउँछ 1-2 महिना पछाडि, डिसेम्बरमा अभियसली मलाई लाग्छ डिसेम्बर आउनुभन्दा अगाडि नै बजारले चाहिँ एक किसिमको मोमेन्टम त देखाइसक्ला सम्भवतः, त्यो पनि अब देखाउन सकेन भने पनि डिसेम्बरमा चाहिँ यो रेकर्डलाई चाहिँ ब्रेक गर्न सक्ने सम्भावना राख्छ भनेर चाहिँ मैले अनुमान लगाउँछु। र अब कारोबार रकम चाहिँ घट्दै गर्दाखेरि सिजनल बायरहरू चाहिँ यतिखेर सिजनल बायरहरूले चाहिँ अब जुलाई सकियो, अब यो सिजन सकियो भनेर चाहिँ उनीहरूले पैसा हात झिकेकै अवस्था हो होइन। जसले उनीहरू अब सिजनल बायरहरू चाहिँ निस्केपछि चाहिँ अनि त्यस पछाडि अब रेगुलर ट्रेडरहरू मात्रै, सिजनल ट्रेडरहरू चाहिँ अब निस्किए, अनि त्यस पछाडि रेगुलर ट्रेडरहरू मात्रै बाँकी। रेगुलर ट्रेडरहरूले पनि यति धेरै रकमको कारोबार गर्नु भनेको धेरै ठुलो हो नि होइन।
ठुलो हजुर,
अनि यसले गर्दाखेरि अब त्यो अब सिजनल बायरहरू फेरि डिसेम्बरभन्दा अगाडिबाट सुरु गर्छन् उनीहरूले। र अब यतिखेर चाहिँ अब यतिखेरको इन्भेस्टर जसले इन्भेस्टमेन्ट गरिरहेछ उसले चाहिँ अब डिभिडेन्ड टार्गेट गर्छ होइन। अब डिभिडेन्ड चाहिँ के कति दिन्छ, कस्तो दिन्छ, डिभिडेन्ड दिने कम्पनीहरूमा चाहिँ बढी आकर्षण छ, डिभिडेन्ड नदिने कम्पनीहरूमा चाहिँ अलिक कमै आकर्षण हुन्छ त्यो इन्भेस्टरहरूको गर्नु पर्यो।
त्यसलाई चाहिँ मध्यनजर गर्नु पर्यो लगानी गर्नु पर्यो।
अब अहिलेको सिजनमा मैले चाहिँ त्यही देखिरहेको छु।
हजुर हजुर, पक्कै पनि आजको यो जुन किसिमसितको फ्रि फल छ यो भोलिका बजारहरूले सम्हालिँदै फेरि एउटा गति त समाउला, किनकि आज सबै अन्धधुन्द आँखा चिम्लिएर नै झरे जस्तो किसिमसित नै सबै समूहहरू झरेका छन्। अलिकति सामान्य अङ्कले होटल तथा टुरिज्म रोकिने कोसिस गर्दैछ, त्यसलाई पनि खासै सकारात्मक भन्न नमिल्ने किसिमसित। अब यो हुँदै गर्दाखेरिको अवस्थामा अबको बजार सम्हालिँदै गर्दाखेरिको स्थितिमा कुन समूह चाहिँ अब घट्दाखेरि त भिएफएस देखिएको छ, अब बढ्दाखेरि चाहिँ कुन समूहले चाहिँ अलिकति नेतृत्व जमाउला, के होला अवस्था अलिकति समूह वाइज हेर्नु पर्दाखेरि?
अब पछिल्लो यो भनौँ न 1800देखि यो जस जुलाई 1देखि तपाईँको यो 3000को मार्केटसम्म आउँदाखेरि त लगभग लगभग अधिकांश सेक्टरहरू चलि नै गए होइन, चलेकै छन्।
हजुर,
हामीले डेभलपमेन्ट ब्याङ्क एउटा चल्न सकेन, त्यसै गरी लाइफ र नन लाइफ चल्न सकेन भनिरहेको थियौँ, तिनीहरूको नि केही हदसम्म चाहिँ चाम आएकै छ होइन।
त्यो पनि चल्यो।
मैले चाहिँ अब अहिले पछिल्लो समय एकदमै नजिकबाट वाच गरिरहेको सेक्टर भन्नुपर्दाखेरि, स्क्रिप्ट त म भन्दिनँ होइन, सेक्टर भन्नुपर्दाखेरि चाहिँ म्यानुफ्याक्चर है, त्यसै गरी लाइफ र नन लाइफ नै मैले नजिकबाट हेरिरहेको छु होइन। म चाहिँ सम्भवतः चाम त्यसमै आउन सक्ला कि भनेर खोजिरहेको छु, तर बजारमा अहिले पछिल्लो समयको कारोबार हेर्दाखेरि चाहिँ विकास ब्याङ्कले पनि एउटा चाहिँ देखाइरहेको छ। अब यो त खास बजारले निर्धारण गर्ने कुराहरू हो। बजारमा एकजना व्यक्तिको साइकोलोजी या मास साइकोलोजीले चाहिँ धेरै प्रभाव पर्छ। अब मासले के रुचाउँछ त्यतिखेर भन्ने कुरा हो होइन।
हजुर,
जस्तो अब भाइले भन्दै गर्दाखेरि नि, जस्तो मास साइकोलोजी र एक दुईजनाको चाहिँ सोचाइले चाहिँ बजारलाई चाहिँ कसरी डोर्याउँछ भने आजको बजारमा कस्तो देखियो भनेदेखि कतिपय कम्पनीहरूमा चाहिँ हामीले देखिराखेका थियौँ कि जसले चाहिँ ती कम्पनीहरूलाई ह्यान्डल गर्ने, चलाउने वा त्यसको मूल्यलाई चाहिँ आफू अनुकूल बनाउने प्रयास गरिरहेका थिए, उनीहरूले आज पनि प्रयास गर्न छोडेका छैनन्, गरेनन्।
गरिन्।
जस्तै तपाईँले टिआरएचमा देख्नुभयो आज लास्टमा सर्किट लायो, केआरबिएलमा हेर्नुहोस् लास्टमा सर्किट लायो होइन।
लास्टमा सर्किट लाग्यो। हजुर हजुर हजुर,
अब केही त्यस्ता कम्पनी, तर एउटा कुरा, तर केही व्यक्तिहरूले चाहिँ आज पनि प्रयास गरे, तर केही व्यक्तिहरूले चाहिँ आज फ्री छोडिदिए।
फ्री छोडिदियो।
किनभनेदेखि हामीले देखिरहेको थियौँ फिनान्समा लाख लाख 2 लाख लाख किता बाईको पोजिसनमा राखेर मूल्यलाई चाहिँ स्थिर राख्ने प्रयास हुन्थ्यो, त्यसमा चाहिँ आज चाहिँ देखिएन।
हजुर हजुर
त्यो सेक्टरमा चाहिँ त्यो मूल्यलाई चाहिँ जति फल हुन्छ, मासले कस्तो बिहेभियर गरिरहेछ उसलाई त्यही अनुसार चाहिँ मास बिहेभियरमै उसलाई त्यो सेक्टरलाई चाहिँ अगाडि जान दिए उनीहरूले होइन।
हजुर हजुर,
त्यसले गर्दा उनीहरूले फललाई जति फल हुन्छ अब हेरौँ कतिसम्म फल जाँदो रहेछ, कतिसम्म चाहिँ लगानी कर्ताहरूले, तैपनि त्यसमा धेरै प्रेसर परेको देखिएर भने बाहिर थिए कि भनेको मतलब थिए, उनीहरूले चाहिँ प्रयास चाहिँ गरेनन्, आज छोडिदिउँ, आज जे छ जस्तो छ, जुन सिजो कहाँ चाहिँ पुग्दो रहेछ, कतिसम्म चाहिँ स्ट्रेन्थ चाहिँ लगानीकर्ताहरूले चाहिँ आफैले प्रयोग गर्दा रहेछन् भनेर उनीहरूले छोडिदिए।
कहाँ पुग्दो रहेछ, झर्न सक्दो रहेछ।
तर केहीले चाहिँ आज पनि प्रयास गरे। र अब त्यसमा चाहिँ हामीले अब इन्भेस्टरहरूले चाहिँ हेर्नु पर्यो कि अब निश्चित व्यक्तिहरूले चाहिँ होल्ड गरिरहेको मूल्य निर्धारण गराउन खोजिराखेको जबरजस्त मूल्यलाई चाहिँ त्यहाँ पुर्याउन राखिराखेको कम्पनीलाई चाहिँ तपाईँले अब यतिखेर चाहिँ आफ्नो बाइङ पोजिसन लिँदाखेरि कम्पनी चुज गर्ने कि नेचुरल्ली चाहिँ बजार घट्दै गर्दाखेरि बायरहरूले चाहिँ आफै चाहिँ एडप्ट गरेको सेयरहरूलाई चाहिँ हेर्ने, त्यो चाहिँ अब यतिखेर चाहिँ हेर्नुपर्ने हुन्छ। किनभने यतिखेर जबरजस्त तरिकाले चाहिँ बजार उठाउन खोजिएको वा मूल्यलाई चाहिँ स्थिर राख्न खोजिएको कम्पनीहरूमा चाहिँ अलिक बढी नै जोखिम हुन्छ जस्तो लाग्छ कि मलाई, होइन?
हजुर हो, त्यो चाहिँ हो सर। अब फ्रि फल जुन किसिमसित अब हामीले भनिन्छ फलिङ नाइफलाई समायो भने चाहिँ चोट लाग्न सक्छ भनिन्छ। अब बजार बुलिस मोडमा छ भनेर पनि हामीले भनिराखेका छौँ। यो स्थितिमा फेरि यो घटाइले एउटा अवसर पनि दिएको छ, सिर्जना गरेको छ।
सिर्जना गरिरहेछ।
अब यो ठुलो अङ्कको घटाइ बजारमा भइसके पछाडि भोलि त अवश्य बन्ने हो भन्ने पनि लगानीकर्ताहरूमा छ।
हो,
किनभने विगतलाई पनि हामीले केलाएर हेर्दाखेरि चाहिँ त्यो दोहोरिएको स्थिति पनि छ। ठुलो अङ्कको गिरावट भइसके पछाडि भोलि रिभर्स हुन सक्ने सम्भावना देखिन्छ। अब त्यसमा चाहिँ कसरी बुझ्ने, यो स्थितिमा लगानीकर्ताहरू किन्न डराइराख्ने, नकिन्दाखेरि पछि पर्ने हो कि भन्ने अवस्था पनि बजारले आज दुविधा चाहिँ उत्पन्न।
होइन, आफ्नो पुँजीको निश्चित प्रतिशतहरू लाउँदै लाउँदै जाने क्या, जति घट्दै जान्छ। जस्तो आज समथिङ 120 रुपियाँमा पाइयो, आज 120 रुपियाँमा पाइयो भने 120 रुपियाँमा किन्ने, भोलि 115 रुपियाँमा झऱ्यो भने थोरै कि त फेरि 115मा किन्ने, फेरि 110मा झऱ्यो भने फेरि 110 भन्नाले चाहिँ अब बिस्तारै घट्दै जाँदाखेरि चाहिँ यतिखेर चाहिँ एग्रेसिभली आफ्नो सब भए जति पैसा चाहिँ कम्पनीमा त्यही दिन लाउने होइन।
हजुर
अब बजारको अवस्थालाई हेरेर थोरै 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 जति घट्दै जान्छ त्यति किन्दै किन्दै गयो भने त्यस्तो खालको रणनीति अख्तियार गर्यो भने चाहिँ ऊ चाहिँ विन हुन्छ जस्तो लाग्छ मलाई, होइन?
हजुर
घट्दाखेरिको पोजिसन त्यो अनुसारले लिनु पऱ्यो, होइन?
हजुर
अब हाम्रो त अब एउटा कुरा के भनेदेखि मानिसहरूले भन्छन् कि इन्टरनेसनल मार्केट जस्तो चाहिँ हाम्रो नेपालको मार्केट चाहिँ हुन सकेन, तर अन्तर्राष्ट्रिय बजारहरूमा यति धेरै जोखिम हुन्छ कि जस्तो कि तपाईँको कुनै एउटा स्टक चाहिँ फल हुन थाल्यो भने बटम लाइन पक्रिन्छ एकैचोटि होइन, त्यो उठ्न सक्ने हुँदैन।
पक्रिन्छ।
किन सर्ट सेल त्यहाँ सर्ट घट्दाखेरि पनि सर्ट सेललाई पचाउन सक्ने स्थितिहरू हुनुपर्छ होइन।
हजुर हजुर।
तर नेपालमा चाहिँ के छ भनेदेखि निश्चित बिन्दुमा तल झरिसकेपछि ती सेयरहरू चाहिँ तपाईँको चाहिँ माथि गएकै अवस्था छ। र अर्को एउटा कुरा के छ भने नेपालको मार्केटमा भने बेस प्राइसभन्दा कुनै पनि कम्पनीको चाहिँ सेयर प्राइस चाहिँ तल छैन है।
छैन। हजुर।
अब इन्डियन मार्केटहरूमा हेर्नुभयो भने उनीहरूले आइपिओ ओपनिङ गरेको रेटभन्दा कति तल भएका कम्पनी यति धेरै छन् कि जसलाई चाहिँ अब प्यानी स्टक, जङ्क स्टक भनेर पनि भनिन्छ होइन, क्याटेगोराइज गराएको स्थिति छ।
क्याटेगोराइज गरेको छ। हजुर
तर हाम्रोमा त्यस्तो छैन। बेस प्राइसभन्दा तल झरेको त एकपल्टको समयमा थियो, जुन चाहिँ हाइड्रो पावरहरू 50
हजुर हजुर
हाइड्रो पावरमा थियो।
रुपियाँमा झरेका थिए र अब योभन्दा अगाडि, तर योभन्दा अगाडिको बुल पछाडि यो जुन हामीले 3200देखि यतापट्टिको आयौँ त्यस पछाडि हामीले त्यो देख्न परेको छैन।
हजुर हजुर हजुर
भनेपछि सेफ पोजिसनमै छ कि, भनेपछि प्राइस आउँछ, त्यो तपाईँ ढुक्क हुनुहोस्, तपाईँले हालेको मूल्य आउँछ, घाटामा सेयर नबेच्नुहोस्।
हजुर हजुर। तर प्राविधिक रूपमा त कन्फर्मेसन पर्खनुपर्छ भन्छन् नि, के हो अब त्यसलाई चाहिँ के भन्ने?
हजुर हजुर
अब सरले भन्नुभएको छ आफूले क्षमता अनुसारको त्यही अलिकति किन्न सकिन्छ भन्ने कुरा गर्दै गर्दा अब कन्फर्मेसन पर्खने नि भनिन्छ फेरि।
हजुर, होइन, सरको कुरा पनि एकदम जायज नै छ। यही कुरा नै हो ट्रेडिङमा टेक्निकल्ली हेर्ने भनेको कुरा। जस्तै कि सरले चाहिँ के भन्नुभयो भने त्यहाँ ट्रेड जस्तै भनौँ हामीले अहिले एक्स अथवा भनौँ 120मै भनौँ, 120मा ट्रेड लिनुभएको छ भने त्योभन्दा 5% मुनि आयो भने चाहिँ म अलिकति एभरेजिङ गर्छु, अथवा 10% मुनि आयो भने चाहिँ म एभरेजिङ गर्छु, किनभने मेरो अर्को टेवा क्षेत्र अथवा त्यसलाई चाहिँ तपाईँको माइनर भन्नुहोस् या कस्तो भन्नुहोस् होइन, त्यो अर्को टेवा क्षेत्र मेरो त्यता छ भन्ने जस्तो लाग्छ भने त्यसरी नै स्ट्राटेजीहरू बनाउँदै जाने हो क्या होइन। यदि राम्रो स्टक्स हेरिरहनु भएको छ भने अब तपाईँको एकदमै तपाईँले भन्नुभएको जस्तो कुनै एकदमै हाई भोलाटाइल मार्केट छ भने त त्यसमा त उहाँले मजाले नै एनालाइसिस गर्नुपर्ने हुन्छ।
हो।
तर उहाँले साँच्चै नै राम्रो स्टक हेरिरहनु भएको छ, त्यसको टेवा क्षेत्र होइन, त्यसको चाहिँ प्रतिरोध क्षेत्रलाई चाहिँ राम्रोसँग एनालाइसिस गर्नुभएको छ भने उहाँले त प्रतिरोध के भन्छ टेवा क्षेत्र त एउटा मात्र हुँदैन, बजारले देखिरहेको एउटा टेवा क्षेत्र हुन्छ, उहाँले देखिरहनु भएको टेवा क्षेत्र एउटा हुन्छ, वास्तविक बजारको टेवा क्षेत्र अर्को हुन्छ होइन। भनेपछि त त्यहाँ त दुई तिनवटा टेवा क्षेत्र हामीले अभियसली बनाइरहेकै हुन्छौँ, चाहे त्यो फिबोनाचीबाट हेरौँ या अरू कुनै एनालाइसिसबाट हेर्दाखेरि पनि हामीले दुई तिनवटा टेवा क्षेत्र राखिरहेको हुन्छौँ। सो पहिलो टेवा क्षेत्रमा हामी कतिको मात्रामा चाहिँ अथवा हाम्रो बजेटको चाहिँ कति फन्ड चाहिँ त्यहाँ युटिलाइज गर्ने, त्यसै गरी दोस्रो यदि दोस्रो घट्दैछ र दोस्रो त्यहाँ आउँदैछ भने त्यहाँ कति प्रतिशत युटिलाइज गर्ने हो, त्यसरी चाहिँ जान सकिन्छ। कन्फर्मेसनको कुराहरू भनेको लाइक तपाईँले त्यहाँ पनि जुन टेवा क्षेत्र पहिलो टेवा क्षेत्रको कुरा गर्नुभयो, हामीले कुरा गऱ्यौँ, त्यो पहिलो टेवा क्षेत्रमा पनि तपाईँले किन्ने भनेको त केही न केही कन्फर्मेसनमा होला नि त होइन।
कन्फर्मेसन।
जस्तै कि आजको जस्तै बुलिस बेरिस मोमेन्टम हाई भएको बेलामा तपाईँको टेवा क्षेत्रमा छ भन्दैमा त तपाईँ छिर्नुहुन्न होला, त्यहाँ त तपाईँले सर्टेन रिभर्सलको चाहिँ क्यान्डल बनेको तपाईँले एनालाइसिस गर्नुहुन्छ होला, त्यो कन्फर्मेसन हो।
हजुर
त्यतिखेर छिर्नुभयो र त्यतिखेर यदि फेक छ अथवा त्यहाँबाट पनि फर्दर बजार तल झर्छ भने त तपाईँ दोस्रो टेवा क्षेत्रमा त्यस्तै कन्फर्मेसन हेरेर छिर्नुहुन्छ।
हजुर हजुर
बजारको चाहिँ यस्तै नै छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ, स्ट्राटेजी त्यसरी बनाउनुपर्छ जस्तो लाग्छ।
हजुर हो, पक्कै पक्कै पनि। अब बजार एउटा जुन किसिमसित झरेको छ त्यसै गरी नै बन्ने पनि गर्छ भनिन्छ। बजार घटबढ हुनु स्वाभाविक हो। यो स्वाभाविक प्रक्रियामा लगानीकर्ताले घट्दा पनि लाभ लिन सकिन्छ भने बढ्दा पनि लाभ लिन सकिन्छ। तर बजारका जोखिमहरूलाई चाहिँ आफूले व्यवस्थापन गर्दै लगानी गर्न सकियो भने पक्कै पनि बजारबाट नाफा र फाइदाहरू लिन सकिने अवसरहरू पनि प्रशस्तै देखा पर्नेछन्। बजारमा एकाएक ठुलो अङ्कको गिरावट भयो। यो गिरावट हुनुको प्रमुख कारण के हो त? किन बजारमा यसरी लगानीकर्ताहरू एकाएक सेयर बिक्री गरेर बाहिरिन चाहिरहेका छन्? किन यस्तो भयो? के अहिलेको अवस्था त्यस्तै हो त? किन लगानीकर्ताहरूले बजारबाट यसरी बिक्री गर्नका लागि हतार गरे? या बजारमा सानो अङ्कको करेक्सन आउँदा डराइहाल्नुपर्ने अवस्था हो या के हो त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी कुनै पनि विषयवस्तुहरू जानकारी लिनका लागि र सामग्रीहरू हेर्नका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।